प्रिय मित्रहरू, आज म तपाईसँग बसेर केही बेर बडा मनका कुराहरू तपाईसँग साझा गर्ने अभिप्राय लिएर म यहाँ उपस्थित छु। सबैलाई म नमस्कार गर्दछु र आउनुहोस्, अब केही बेर मेरा मनका कुराहरूलाई तपाईले साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु। र मेरा कुराहरू तपाईहरूलाई ठिक लाग्यो भने र यो जुन भिडियो तपाईहरूकोमा आउँछ यसलाई सब्सक्राइब गरिदिनु होला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। म जति कुराहरू पठाउँछु समय समयमा खालि निलो दुईटा धर्का मात्रै आउने गर्छ, यहाँ गल्ती भयो, यहाँ यस्तो हुनुपर्थ्यो भनेर कसैको कमेन्ट आउँदैन। म यसमा बडा दुःख लाग्छ, कहाँ कुरा पुगेन, के हुनुपर्थ्यो, यो कुरा तपाईहरूले भनिदिनु भए म अति खुसी हुनेछु। र अब आजको विशेष यो भिडियो म तपाईहरूलाई यसकारण जारी गर्न गइरहेको छु कि हामी सनातनी सभ्यतामा बाँचेका छौँ। सनातन सभ्यतालाई नै हामी सबभन्दा ठुलो उपलब्धि मान्दछौँ। र पनि हाम्रो समाजमा कति कुराहरू बडा गम्भीर रूपले परिवर्तन भएर गइरहेका छन्। हामीले हाम्रो समयदेखि नै अहिलेसम्म हेर्दाखेरि धेरैवटा परिवर्तन भएको हामी देख्दछौँ। हाम्रो संस्कृति भयो, हाम्रो सभ्यता, हाम्रो चिनारी, संस्कार, रीतिथिति सबै कुरा बदलेर गएको देख्छु म। बडा दुःख लाग्छ क्या। र आज म तपाईँहरूसँग बसेर यो कुनै खास कुरो नगरेर तपाईँहरूसँग मनका कुराहरू म एक दुईवटा राख्न चाहन्छु। यसलाई साथ दिनुहोला भन्ने म चाहन्छु। र म विशेष गरेर आज छोटो छोटो रूपमा 6-7वटा कुराहरूलाई लिएर म यहाँ उपस्थित भएको छु। राम्रोसँग बसौँ, तपाईँहरूसँग गफ गरौँ, तपाईँहरूसँग बसेर बातचित गरौँ भन्ने मेरो विचार हो। र अब यसमा सबभन्दा पहिला कुरा आउँछ, हाम्रो समाजमा कसैको पनि घरमा शिशुको जन्म हुन्छ अनि कसैको घरमा कोही पनि व्यक्तिको मृत्यु हुन्छ। यी दुईवटा सूतक हो। दुईवटा, एउटा त वृद्धि सूतक हुन्छ, एउटा चाहिँ मृत्यु सूतक जसलाई पातक पनि भनिन्छ। र वृद्धि सूतक पनि म त के भन्छु भने वृद्धि सूतकलाई पनि मृत्यु सूतक जत्तिकै स्थान दिनुपर्छ भन्ने म चाहन्छु। अब कसैको घरमा नानी जन्मिन्छ अनि यसो सबभन्दा पहिला हेर्ने गर्छन् छोरो हो कि छोरी हो। हाम्रो समाज त पुरुष प्रधान समाज भएकोले गर्दा पहिला पहिलाका समयमा चाहिँ छोरो हो भने ए ल है अब 11 दिनमा न्वारन गर्नुपर्छ, लु पुरोहितहरूको इन्तजाम गर्नु, लु सबै कुरा हर्ष बढाइ भन्ने गर्छन् क्या, सबै रमाउने गर्छन्। तर यसै हेऱ्यो छोरी छ भने अलिकति नाक खुम्च्याइन्छ। हाम्रो समाजले त्यसै गर्छ, मलाई थाहा छ, यो मैले पनि धेरै अनुभव गरेको छु। म पनि अब अहिले 2 कोरी 3 कोरी पनि नागेर उँभो गएको मान्छे हुँ, मलाई सब थाहा छ गाउँघरमा कस्तो हुन्छ, हाम्रो परम्परामा के थियो र अहिले के छ, यो सबै कुरो मलाई धेरै थाहा छ। र पहिला पहिलाको यो एउटा चाहिँ गल्ती चाहिँ पहिला पहिलाकाले नै गर्थे, किनभने पुरुष प्रधान समाज थियो। छोरो जन्मिने बित्तिकै यो चाहिँ धन हो भन्ने गर्थे र त्यसको चाहिँ 11 दिनमा न्वारन गरिने, नामाकरण गर्ने गर्थे। र छोरी हो भने ए यो त अर्काको घरमा जाने हो, हुन्छ 5 दिनमा भए पनि यसको न्वारन गरिदिउँ भन्थे, 7 दिनमा गर्ने गर्थे। तर अहिले आएर चाहिँ हाम्रो समाजले चाहिँ के बुझ्दैछ भने छोरो पनि छोरी जत्तिकै हो, छोरी पनि छोरो जत्तिकै अधिकारमा बाँचेका छन् भन्ने हाम्रो समाजले अहिले चाहिँ सोच्दैछ। किनभने अहिले त एउटा छोरो होला, बडा मुस्किलले लालन पालन पढाउनु बढाउनु काम गरिन्छ, एउटा छोरी होला त्यत्तिकै बाबुआमालाई भार परिरहेको हुन्छ। अब पहिला पहिला गाईबस्तु धेरै पाल्थे, गाईगोठ हुन्थ्यो, धेरै छोराछोरी हुन्थे, यो अर्कै कुरा हो। र अब यो जो वृद्धि सूतक छ, जो जन्म हुन्छ नानीको, यो नानीको जन्म सूतकलाई पनि अब मैले एक दुईजना पण्डितजीहरूलाई सोद्धा त्यो त खासै कतै छैन र त्यो चाहिँ लोकले चलाएको नियम हो भन्ने पनि भन्छन्। तर यो प्रकारले होइन। हामीले मृत्यु सूतकलाई जसरी अनिवार्य रूपमा पालन गर्छौँ है, त्यसरी नै वृद्धि सूतकलाई पनि आफन्त पर्ने सन्तानमा कसैको पनि घरमा वृद्धि भयो, शिशु जन्म्यो भने दसैँ दिन अनिवार्य रूपले भैयात भन्छौँ, अनिवार्य रूपले शाखा सन्तानले चाहिँ बार्नु पर्ने हो, बार्नुपर्छ। त्यो गर्नुको उद्देश्य के हो भने हामी एक छौँ है भन्न खोजेको हो नि, एकता देखाउनु हो नि। एउटा घरले आ म त बार्दैन, मलाई लाग्दैन भन्छ, अर्को घरले होइन सूतक हो, जे भए पनि बार्नुपर्छ भन्छ। एउटै सन्तानभित्र पनि विभिन्न किसिमको खैला बैला हुन्छ, कोही बार्ने कोही नबार्ने, कोही सूतक पालन गर्ने नगर्ने छन्। र म त के भन्छु भने मृत्यु सूतक जस्तै जसरी 10 दिनमा शाखा सन्तानलाई जुठो निख्रिन्छ सकिन्छ भने जस्तै वृद्धि सूतकमा पनि 10 दिन चाहिँ हामीले सूतक बार्नु जरुरी हो। यो तपाईँहरू मान्नुहुन्छ मान्नु हुँदैन म जान्दिनँ, तर एउटा निर्णय गरौँ। अब धर्मसभाले एउटा निर्णय गरोस्, ठुल्ठुला विद्वानहरू बसेर, गुरु पुरोहितहरू बसेर है, शिक्षाविदहरू बसेर, वरिष्ठ व्यक्तित्वहरू बसेर एउटा निर्णय गरौँ। र म मेरो तर्फबाट बिन्ती गर्न चाहन्छु, यो जुन वृद्धि सूतक छ यसलाई पनि 10 दिनसम्म चाहे छोरो होस् चाहे छोरी होस् बारौँ, 11 दिनको दिन त्यो घरको जसको घरमा नानी जन्मेको छ त्यो घरले बार्छै बार्छ, त्यो घरले न्वारन गर्छ अनि त्यो घर शुद्धि हुन्छ। र यता सन्तानले 10 दिनसम्म वृद्धि सूतक बारेपछि एक दिन पर्खौँ, 11 दिन कसैको घरमा अनुष्ठानहरू नगरौँ र 12 दिनको दिन जब न्वारन भइसकेपछि अनि हामी खुल्ला भयौँ, अब हामी विभिन्न किसिमका शुभ कार्यहरू गर्न सक्छौँ। यो वृद्धि सूतकको एउटा नियम बनोस्, म यो चाहन्छु। अब पातक भनेको चाहिँ मृत्यु सूतक हो। कसैको घरमा पनि मृत्यु हुन्छ, त्यो घरको छोराछोरी जो पनि छन् उनीहरूले त 13 दिन बार्नै पर्छ। अनि वृद्धि सूतकमा जस्तै 10 दिन चाहिँ आफन्तलाई जुठो लाग्छ, यो त सब थाहा छ। अलिकति यसमा चाहिँ धेरथोर परिवर्तन भए पनि यो चाहिँ अहिले चलन चल्तीमा भइरहेकै कुरा छ। 10 दिन बार्छन् र 11औँको काम हुन्छ अनि 12 दिनको दिन चाहिँ सपिण्डन श्राद्ध हुन्छ। धेरैजनालाई थाहा छ। म विशेष गरेर युवाहरूलाई इङ्गित गर्न चाहन्छु, आजको हाम्रो युवा समाजले चाहिँ यो कुरा बुझ्नुपर्छ। सपिण्डन श्राद्ध भनेको चाहिँ आफूदेखि उँभो जो मृत्यु भएर जान्छ उसलाई 3 पिँढीसम्म पुर्याउने काम गरिन्छ, सपिण्डन श्राद्ध त्यसलाई भन्छ। सपिण्डन भनेको 3टा पुस्तासम्म पुर्याउनु पर्ने, त्यहाँदेखि उँभो पुर्याउनु पर्दैन भन्ने शास्त्रको भनाइ छ र यो कुरा छ एउटा। अनि 13 दिनको दिन त्यो घरकाले बिहानै उठेर नुहाइधुवाइ गरिसकेपछि जब पुरेत आउँछन्, पुरेत आएपछि हवन गर्ने अन्य कामहरू गर्ने गर्छन् र त्यो दिन विशेष गरेर गौदान गरिन्छ। अब म गौदानको बारेमा चाहिँ अलिकति मेरो मनको अलिक दुखाइ पोखाउन चाहन्छु। गौदान सबभन्दा ठुलो दान हो है। भूमिदान, गौदान, कन्यादान यी ठुल्ठुला दानहरू हुन् क्या। हुन त कसै गरिबलाई केही सहयोग गर्नु त्यो पनि ठुलो दान हो, तर भूमिदान, गौदान र कन्यादान यी तिनवटा चाहिँ एकदमै ठुला ठुला दानहरू हुन् भने गौदान आजकल जसको घरमा मरौ पर्छ त्यो घरका व्यक्तिले पुरेतलाई गाई दान दिने प्रसङ्ग जब उठाएपछि कतिवटा पुरेतहरूले त नाक पनि खुम्च्याउँछन्। भएको कुरा है यो। कसैलाई यो पस्ला नपस्ला, यो मेरो भिडियो हेरेर ए हामीलाई भन्यो भन्ने नसम्झिनु होला, मैले कसैलाई व्यक्तिगत रूपमा इङ्गित गरेको छैन। तर समग्रमा हेर्दा चाहिँ अब फेरि घरैमा लट्ठीपत्र गाईहरू छन्, फेरि अब यो गाई पनि मैले लानुपर्ने, राम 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 भन्ने गर्छन् क्या मनमा। अनि बिचरा घरकाले त जसो तसो गरेर जो गरेर एउटा गाई ल्याएर बाबुको नाममा, आमाको नाममा या जो पनि बितेको छ उसको नाममा गौदान गर्न चाहन्छ। तर पुरोहितहरूले गाई लानै मान्दैनन् अहिले चाहिँ। त्यसको बदलीमा बरु अब गाईको बदलीमा बरु अर्को रकमै गाईको बराबरी दियो भने त्यसमा खुसी हुने पनि मैले देखेको छु। तर होइन, यदि गाईको पुच्छरले अभिषेक गरेपछि मृतक व्यक्तिहरू जसको मृत्यु भएको छ उनीहरूलाई वैतरणी नदी तार्नु हो भने पुरोहित पण्डितले पनि जसले यो कर्म गराउँछन् उनीहरूले खुसीसँग गाईको पुच्छरले अभिषेक गरिदिनुपर्छ। अब यता के हुन्छ, गाई लानुपर्ने छ घरमा, यता मनमा अब मनमा खैला बैला भइरहेको हुन्छ नि, पल्ला छेउमा गाई बाँधेको, त्यहाँ ओरतिर अर्को, त्यहाँ ओरतिर अर्को, त्यहाँ ओरतिर अर्को छ, अब लगेर बाँध्ने ठाउँ पनि छैन एउटा कुरा त। अनि अर्को कुरा त आफू बसिँदैन, घरमा घाँस काट्ने मान्छे पनि हुँदैन, त्यो गाईको बिजोक होला, बरु जजमानले यसको बदलीमा रकमै दियो भने खुसी हुन्थे भन्ने पनि छ। अब त्यस्तो हुँदा त पुरोहितले साँच्चै खुसी मन भएर त्यो पुच्छरले अभिषेक गरेको लाग्छ लाग्दैन म त्यो जान्दिनँ। र मेरो बिन्ती छ, एउटै गाईले 10 ठाउँ निष्क्रय भनेको पहिला पहिला निग्रह भन्थे, निग्रह गरेर ल्याउँदा हुन्छ नि, जसको घरमा गाई छ 2-4 हजार दियो, ल्यायो, एकछिन बाँध्यो, अनि अभिषेक गरिसकेपछि त्यो गाई त्यही जसको घरमाबाट ल्याइएको थियो त्यहीँ लगेर बाँधिन्छ। अनि पुरोहितलाई चाहिँ पैसा दिने चलन कति ठाउँमा गर्छन्। त म चाहिँ के भन्छु भने त्यो निग्रह गरेर ल्याएको गाई बल्ल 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 दाम्लोबाट फुकाएर ल्याइन्छ, कति वर्ष बाँधेको गाई कटेरोबाट निक्लिन पनि मान्दैन, जबरजस्ती कुटेर हुन्छ कि त्यसलाई तर्साएर हुन्छ कि कसरी हुन्छ है, मृत्यु भएको घरमा ल्याइन्छ अनि ल्याएर गाई उभिन्छ। अझै अलिक कुना काप्चीतिरको गाई हो भने त अलिक धेरैजना मान्छे भेला भएको ठाउँमा तर्सिन्छ पनि क्या, अनि उफ्रिने हुन्छ के हुन्छ, बल्ल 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 त्यो गाईले अभिषेक गरिराखेर त्यो गाई चाहिँ 2-4 हजार रुपियाँ कमाएर फेरि त्यही घरमा पुग्छ। र म चाहिँ के भन्छु भने निष्क्रय गरेर ल्याएको गाई चाहिँ कमाउने साधन होइन नि, त्यो गाईले त कमाउने होइन नि। गौदान भनेपछि त किनेर ल्याएर दान दिने हो, लिनेले पनि सहस्रसँग त्यो गाई म लिन्छु लान्छु भन्नुपर्छ। बरु डाँडो कटाएर लगेपछि पुरोहितले चाहे त्यो गाई बेचुन् चाहे पालुन्, यो अर्कै कुरा हो। अब अर्को कुरा पनि के छ भने पुरोहितले खुसीसँग त्यो गाई लगेर बाँध्छन्, त्यो गाई पछि ब्याएर गाई घरमा दुहुनु भएपछि जसले दान गरेको छ जजमान, यो घरको जजमान चाहिँ कुनै काम विशेषले, यो कुरा त मैले लेखमा, मेरो आफ्नो लेखमा सूतक, वृद्धि सूतक र मृत्यु सूतकको बारेमा लेखेको छु। र त्यो घरमा कारणवश केही कामले जाँदाखेरि त्यो ब्याएको गाईको दुध खानु हुँदैन भन्ने चलन छ। यो त परम हाम्रो पहिलेदेखि बुढापाकाले भन्थे, फलानाको घरमा गाई ब्याएको छ, त्यो हामीले दान गरेको गाई हो, त्यहाँ गएर दुध हालेको चिया चाहिँ नखानु है भनेर भन्थे। दुध दही घिउ खानु हुँदैन। दान दियो फेरि त्यही घरको दुध दही घिउ खायो भने त त्यसको अर्थ के रह्यो, त्यो निष्फल हुन्छ भनिएको छ। यसरी दुईटा सूतकको बारेमा मैले छोटो प्रसङ्ग राखेँ। अनि क्रिया गर्दा पनि क्रियापुत्रीहरूले एकदमै निष्ठापूर्वक बाबुआमाको दशगात्र क्रिया, अन्त्येष्टि क्रिया, 13 दिनको शुद्धि कार्यसम्म चाहिँ निष्ठापूर्वक गरून् भन्छु म, किनभने मैले पनि अनुभव गरेको छु। बाबा आमा बित्नुभयो, हामीले निष्ठापूर्वक गऱ्यौँ र मलाई के अनुभव छ भने कसैकोमा धन सम्पत्ति छ भने महिना महिनामा सत्यनारायणको व्रत लगाऊ, महिना महिनामा श्रीमद् देवी भागवतको अनुष्ठान लगाऊ, हरिश्चन्द्र पुराण लगाऊ, हैन, मत्स्य पुराण लगाऊ, जम्मै जति भएका 18वटा पुराण 18 महिनामा प्रत्येक महिनामा गर त्यो हुन्छ। तर बाबु र आमाको यो दशगात्र क्रिया, यो अन्त्येष्टिसम्म जो 13 दिनको क्रिया छ, यो त भाग्यले मात्रै पाइन्छ।
भाग्यमानीले मात्रै बाबा र आमाको क्रिया गर्न पाउँछ। हामीले सम्झिनुपर्छ, मैले बाबाको यो क्रिया गर्न पाएँ, बाबुको मैले यो शुद्धि कार्य गर्न पाएँ, यो त मेरो भाग्यले पाएको हो भनेर सोच्नुपर्छ। बहुत अद्वितीय व्रत हो यो क्या, 13 दिन। अब 13 दिन पनि मान्छेलाई अहिले साह्रो परेर 7 दिनमा 5 दिनमा सक्नुपर्छ भन्छन्। अरे बाबा र आमाको निम्ति जीवनमा एकैपल्टको व्रत 13 दिनको व्रत किन गर्न सकिँदैन? किन मान्छे त्यसमा पनि हतोत्साह भएको? मान्छेलाई केमा बितेको छ? र यो बारेमा पनि म के भन्न चाहन्छु भने निष्ठापूर्वक 13 दिनको काम गरियोस्, कसैले पनि गति नछाडियोस्, होइन? र एकदमै अहिले त धेरै फेरबदल भएको छ। पहिला पहिला च्यातचुत परेको लुगा मात्रै लगाइने गरिन्थ्यो, अहिले त भित्री लुगा पनि लाउन पाइँदैछ। चप्पलसम्म, नयाँ चप्पलसम्म लाउने पाइँदैछ। कति ठाउँमा त धानको त्यो उसले बुनेको चप्पलहरू पनि हुँदो रहेछ, त्यस्तो पनि लाउने चलन छ। र जेसुकै लागि पनि सफा बसौँ, सफा गरौँ। बाबा र आमाको क्रिया चाहिँ छोराछोरीले चाहिँ निष्ठापूर्वक गरून् भन्न चाहन्छु। अब यो सूतक र वृद्धि सूतक र मृत्यु सूतकको बारेमा यति नै कुरा राख्छु म। र गौदानलाई चाहिँ म विशेष जोड दिन चाहन्छु, निष्क्रय गरेर चाहिँ कसैले पनि गौदान दिने काम नगरौँ। दान दिएको फल हुँदैन। पुरेतले पनि खुसीसँग त्यो गाई लगिदिउन्। अघि भने डाँडो कटार लगेपछि चाहे कसैलाई पनि बेचुन् कि जेसुकै गरून्, तर कमसेकम घरसम्म चाहिँ त्यो गाई पुगोस्, एउटा कुरा। अब अर्को हाम्रो संस्कार के थियो, हाम्रो संस्कृति, हाम्रो रीतिथिति के थियो भने गोठधुप गर्ने चलन थियो। गोठधुप, आज गोठधुप भनेको के हो नानीहरूले जान्दैन। दुईटा गोठधुप हुन्थ्यो, एउटा उँधौली, एउटा उँभौली। अब अहिले औलमा धान रोप्ने बेला, खेतबारीमा धान रोप्ने, मकै छर्ने, गाई गोठ राख्ने ठाउँ नहुँदाखेरि गरमको बेला भयो, त्यसले गर्दा अहिले चाहिँ उभौली गोठधुप गरेर गोठहरू उँभो लगिने गरिन्थ्यो। अन्त यो त प्रसङ्ग अहिले त नमिल्ला, किनभने गोठै छैन, होइन? पहिला पहिला पो गाई भैँसी इत्यादि पालिन्थ्यो, गोठ हिँडाउँथे, त्यो चलन थियो र गोठधुपको कुरा आउँथ्यो। अब अहिले त गाई नै छैन घरमा, छ भने एउटा गाई बाँधेको छ, बिहान मरेर छोराले या छोरीले अलिकति घाँस ल्याएर हालेको होला, बस त्यति हो। र उहिले उहिले त त्यसरी उभौली एउटा गोठधुप हुन्थ्यो। अनि उधौली भनेको मङ्सिरमा गरिन्थ्यो, जब खेत खुल्ला हुन्थ्यो, भदौ सकेपछि मकैहरू पनि निकालिन्थ्यो, कोदो धान मकै जे जे छ त्यसको अन्नबाली उठाइसकेपछि एउटा गोठधुप गर्ने चलन थियो। यो हराइसक्यो। यो पनि हाम्रो परम्परा हो, यसलाई पनि मास्न दिनु हुँदैन। पहिला पहिला त सन्तानमा जो जेठो व्यक्ति छ उसको घरमा अलिअलि आफ्नो घरमा भएको भए दुध लगेर मिसाउने अनि गोठधुप गर्ने, अनि बेलुका अलिअलि अलिअलि यसो प्रसादको रूपमा धानको पिठोबाट बनिएको रोटी जसलाई बाबर भनिन्छ त्यो बनाइन्थ्यो, अनि खिर पकाइन्थ्यो है। गाई भैँसी पाल्ने गाईको विशेष गरेर टाट्नामा उनीहरूलाई त्यो दिन एकछिन बाहिर निकालेर त्यहाँ पूजा गर्ने गरिन्थ्यो। कसैले भोग दिने पनि गर्थे, कसैले परेवालाई त्यहाँ भोग दिने पनि गर्थे, कसैले। आजकल त्यो हरायो, आजकल मेवा मिष्ठान्नमा पुगेको छ। र यो पनि परम्परा हामीले सुचारू राख्नुपर्छ भन्ने म चाहन्छु। अर्को छ हाम्रो संस्कारहरूमा आउने अर्को कुरा छ जनै धारण गर्ने, यज्ञोपवीत धारण गर्ने जुन हाम्रो संस्कार छ, यसलाई पनि बढी मान्यता दिनुपर्छ भन्ने म चाहन्छु है। त्यसै त हामी जो जनै लाउने जो तागाधारी जो हाम्रो सम्प्रदाय समुदाय छ, 7 वर्षभन्दा पहिला नै जनै लाउनुपर्छ भन्ने धारणा थियो। उहिले उहिले त्यस्तो हुन्थ्यो, जनै लाउँथे, त्यो एउटा प्रमाण हो। जसरी बिहे भएर गएकी चेलीले सिन्दुर लाउँछे, त्यो चाहिँ उसको पहिचान हो भने हाम्रो समाजमा जनै धारण गर्नु पनि एउटा प्रमाण हो। ए यो जनै लगाएको रहेछ, अब यो चाहिँ चुलासम्म चल्ने हो भन्थे उहिले चाहिँ। र जनै नलागेकोले तल बसेर खानु पर्थ्यो, जनै लगाएको चाहिँ चौका काटेको मासतिर चुलाको छेउमा गएर खाने चलन थियो। अहिले त्यस्तो छैन, धेरै सकियो। र जे होस् हामी जनै पुर्ने भन्छौँ, एउटा हातमा डोरो चाहिँ बाँध्छौँ, काँधमा जनै छैन।
विशेष गरेर अहिलेका नानीहरूले जो कलेजमा पढ्ने, स्कुलतिर पढ्ने भाइ बहिनीहरूले त जनै लाउँदैनन्। किन भन्दा अल्झाउँछ। टाईले अल्झाउँदैन, तर भित्र बसेको जनैले अल्झाउनु यो कस्तो सोच हो म बुझ्दिनँ। र यो जनै लाउने प्रथा पनि हाम्रो हो, हामीले लाउनुपर्छ। र जनैमा ठुलो शक्ति छ। जनै भनेको गायत्री मन्त्रको परिचयात्मक चिन्ह हो। गायत्री माताको जसले जप गर्छ, प्रत्येक दिन जनै समाएर गायत्री माताको गायत्री जसले जप्छ भनिएको छ, उसको हृदयघात हुँदैन, एकाग्रता बढ्छ। हरेक किसिमका बिमारीहरू पनि जनै लाउने व्यक्तिले भोग्नु पर्दैन भनिएको छ। चर्मरोग भयो, हृदयको रोग भयो इत्यादि जो रोगहरू छन्, मनलाई एकदम शान्त गर्ने है, यो सबै कुरा छ। र गायत्री मन्त्र सबभन्दा ठुलो मन्त्र हो भनिएको छ। र यसले गर्दा जनै लाउनुपर्छ, निष्ठापूर्वक लगाउँ भन्न चाहन्छु म। अब किरिया बार्ने बारेमा त मैले भनिहालेँ। सन्तानलाई 10 दिन अनिवार्य रूपले जुठो लाग्छ। 10 दिनमा गौत खाएपछि सन्तान चोखिन्छन्। 12 दिन सपिण्डन श्राद्ध हुन्छ, 13 दिन गाईदान हुन्छ। गुरु पुरोहितहरूलाई दान दक्षिणा गर्ने, वस्त्र दिने, अन्य अन्य विभिन्न दक्षिणा दिने, भोजन गराउने प्रथा छ। अनि हाम्रो एउटा प्रथा के छ थियो र अहिले पनि यदाकदा देख्छौँ भने 12 दिनमा ब्राह्मण 12 जना ब्राह्मणलाई भोजन गराउनुपर्छ भन्ने छ। सपिण्डन श्राद्ध गर्दा चाहिँ 12 जना ब्राह्मणहरूलाई राखेर भोजन गराउनु भन्ने छ। ब्राह्मण ब्राह्मणी जो भए पनि 12 जना हुनुपर्छ भन्ने चलन पनि छ, यदाकदा छ अहिले पनि, र यो पनि मासिनु हुँदैन, यो हाम्रो परम्परा हो भन्न चाहन्छु। अब अर्को छ बिहेको प्रथा यति राम्रो थियो। कन्यादान, अघि मैले भने कन्यादान, भूमिदान र गौदान यी सबभन्दा ठुला दानहरू हुन्। त्यसमध्येमा पनि कन्यादान जस्तो जुन चाहिँ बिहे गरेर पठाउने चलन छ, आज त त्यो छैन। पहिला पहिला यत्तिकै केटीले मेरी बुहारी भएर काम गर्न सक्छ भन्थे बाबुले, र गएर हेर्थे, अनि छोराले गएर मन पराउँथ्यो, अनि बिहे हुन्थ्यो, रातिको बिहे हुन्थ्यो। सत्य थियो गाउँ समाजमा है, सबै सत्यवादी थिए, सबै सत्यमा बस्थे। गाउँ वरिपरि जसका घरमा बिहे हुँदैछ रातिको, घर वरिपरि मैला हुँदैन थियो, सबै इज्जतमा बसेका थिए। अब अहिले आएर त रातिको त बिहे हुनै छोड्यो। र कसरी बिहे हुन्थ्यो भने बिहे भए जब बिहे हुने भएपछि जग्गे बनिन्थ्यो, अनि बेहुलो हिँडेर आउनुपर्ने हुन्थ्यो या गाडीमा आउँथ्यो, जस्तो पनि प्रकारले आएपछि है, र दिउँसै पकाएको भात टपरा टपरामा हालेर, दाल त्यही माथि हालेर, अलिकति धुलो अचार हालेर तलै तला पारेर डोकोमा राखिएको हुन्थ्यो। अनि जन्ती आएपछि पराल ओछ्याएको बारीमा ट्याप्प पलेटी कसेर अनि त्यो डोकोबाट भाग दिँदै खाँदै गरिन्थ्यो। बडा अर्कै त्यसमा मिठास हुन्छ क्या। सायद त्यो हुनसक्छ त्यो हिँडेर आएर पनि होला। भोकभन्दा भोजन मिठो भन्दाखेरि होइन, भोजनभन्दा चाहिँ भोक मिठो भनेर बिरबलले पनि भनेको थिए अकबरलाई। र भोक मिठो हुन्छ, त्यसले गर्दा सायद त्यो जन्ती हिँडेर आउने चलन भएकोले गर्दा त्यो दिनभरि सिङजुरो पलाएको भात पनि मिठो भएको होला, या त्यसको अर्थ अर्कै हो, त्यस्तो थियो। अनि बेलुका जग्गेमा केटाकेटीलाई राखेर सात फेरा अग्नि साक्षी राखेर सात फेरा लगाइन्थ्यो। अनि रातभरि कर्म हुन्थ्यो, कवित भन्नेहरू कवित भन्थे, जुवारी खेल्थे, यति यति राम्रो कुरा थियो क्या। अनि नौमती बाजा रातभरि घन्किन्थ्यो, नौमती बाजा। आज नौमती बाजाको बदलीमा डेकले है, त्यो साउन्ड सिस्टमले अहिले त्यो ठाउँ ओगट्यो। अनि बाबुले मागिरहनु पर्दैन अहिले त, कहाँ कसकी केटी, कसकी छोरी, कसकी कन्या हेरेको छ, सुटुक्क बिहे गर्यो, बाबा मैले त बिहे गरेँ है भनेर आज त छोराले पो बाबुलाई निम्तो जस्तो दिन्छन्। र यस्तो चलन थियो क्या, बिहे गर्ने प्रथा थियो। अनि बिहान उठेपछि, बिहान उज्यालो भएपछि सबै जन्तीहरूलाई भोजन गराएर अनि घर परिवारले त्यो कन्यालाई चाहिँ बिहान भएपछि अनि अन्माउने भन्थे, त्यहाँदेखि एकदम राम्रो दहीहरू खुवाएर अनि अन्माएर पठाउँथे र उनीहरूको घरमा राम्रै हुन्थ्यो। अहिले राम्रो छैन भन्ने होइन, तर प्रथा के भयो भने उहिले चाहिँ बिहानै शुभ बिहान भएपछि, शुभ प्रभात भएपछि छोरीलाई अन्माएर पठाउँथे। आज चाहिँ छोरी आइजना हो बास बस्न भन्ने बेलामा चाहिँ साँझमा पनि छोरीलाई अन्माएर पठाउनु पर्दैछ। दिउँसोको बिहा हुन्छ अनि साँझ परेको हुन्छ, अब छोरीलाई पठाउँछन्। यस्तो चलन आयो। परिवर्तन ठिक्कै उल्टा भएर गएको छ र यो बिहेको प्रथा पनि त्यस्तो हुनुपर्ने पहिला जस्तो भन्छु म, अब त्यस्तो हुँदैन अहिले, त्यो समय छैन है। र अर्को हाम्रो बडा राम्रो संस्कार के थियो भने हामी वर्षमा एकपल्ट देवी पूजा गर्थ्यौँ। सबैको ठाउँमा देवी पूजा हुन्थ्यो उहिले उहिले। अब देवी पूजा भएपछि कहाँ छ मन्दिर, कुन ठाउँमा गर्ने देवी पूजाको निम्ति अगाडिको दिनदेखि नै बुढाहरू तमतयार हुन्थे, चारैतिर हल्ला खल्ला भइसकेको हुन्थ्यो। टाढा टाढाबाट पनि कोही उखुको लाक्रा बोकेर आउने, कोही लोटामा दुध बोकेर आउने, कोही दाउरा बोकेर आउने, कोही टपराहरूको पातहरू बोकेर कहाँ छ देवी स्थान त्यहाँ गएर पूजा गरिन्थ्यो दिनभरि लाएर, होइन, दिनभरि लाएर पूजा हुन्थ्यो। अनि बेलुका भएपछि सबै त्यो लोटातिर के केमा प्रसाद बोकेर आफ्नो आफ्नो घरमा फर्किन्थे। यस्तो चलन थियो। आज देवी पूजा गाउँमा हेऱ्यो भने एउटा पुरोहित पुजारी होला, बल्ल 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 गएर त्यो मन्दिरमा कहाँ छ मन्दिर त्यहाँ गएर टिङ टिङ घन्टी बजाउने मात्रै छ। आज देवी पूजा भएको साह्रै देखिँदैन। देवीको शक्ति भनेको सबभन्दा ठुलो शक्ति हो र उनको पूजा असरसँग गर्नुपर्छ। संसारी पूजा हुन्थ्यो, संसारी पूजा इत्यादि देवी पूजा संसारी पूजा थियो। अब म अलिकति श्राद्धको बारेमा पनि हजुरहरूसँग कुरा राख्न चाहन्छु। हाम्रो संस्कारभित्रको अर्को एउटा कुरा छ श्राद्ध। श्राद्ध गर्नु भनेको पितृहरूलाई श्रद्धा गर्नु हो। श्राद्ध भन्छन् होइन, श्राद्ध होइन श्रद्धा हो। वर्षमा एकपल्ट स्मरण गर्ने दिन हो। कसै घरमा नि मरौ हुन्छ र 13 दिनको काम सकेपछि 45को काम हुन्छ 1.5 महिनामा। अनि त्यहाँदेखि गएर बर्खान्त भनेको एक वर्षमा त्यो घर पूर्ण रूपले चोखिने परम्परा हो। तर अहिले त हामी 13 दिनदेखि उता कुनै पनि नियम रहेको देख्दैनौँ। कसै कसैले 45 बार्छन्, किनभने सरकारी ड्युटी गर्नुपर्ने हुन्छ, कोही कहाँ जानुपर्ने हुन्छ, त्यसले पनि अहिले परिवर्तन ल्याएको हुनसक्छ र यो कुरा छ। र विशेष गरेर श्राद्ध गर्ने पुरोहितहरूले म एउटा आग्रह गर्न के चाहन्छु भने, पुरोहितलाई मात्रै होइन यजमानलाई पनि म के आग्रह गर्न चाहन्छु भने, आज सरकारी नोकरी नै छ भने पनि बाबुको होस् या आमाको होस्, श्राद्ध परेको दिन चाहिँ छुट्टी लिएर दिनभरि लगाएर श्राद्ध गर्नु जरुरी लाग्छ। पहिला पहिला गोठहरू पाल्थे, खेतमा धान रोप्ने बिहार उखेलिसकेर धानको रोपाइँ हुने दिन पनि त श्राद्ध हुन्थ्यो त, तर गति छाडेन नि त्यति बेला, दिनभरि लाएरै श्राद्ध गर्थे। अनि पुरोहित पनि आएर दिनभरि लगाएर श्राद्ध सकेर मात्रै फर्किने गर्थे है, यस्तो चलन थियो। अनि अहिले त सायद सरकारी नोकरीको कारणले पनि होला, कतिवटा समय अनुकूल नपरेर पनि होला, एउटा पुरोहितले बिहानै श्राद्ध सकिदिइहाल्नुपर्छ। शास्त्रमा त के पनि भनेको मैले बुझेको छु भने पितृले पनि माथिबाट आउनु पर्यो नि, एउटा आस्था छ नि हाम्रोमा, पितृहरू पितृलोकमा छन् आउँछन् भन्ने एउटा छ नि। बाबुको श्राद्ध आमाको श्राद्ध छ भने अघिल्लो दिन बेलुकै एउटा दियो बालेर ल है भोलि यस्तो श्राद्ध छ आइदिनु होला बाबा, आइदिनु होला आमा भनेर पुकार गरिन्थ्यो। अनि त्यो खबर माथि पुगेपछि उनीहरूले पनि त माथि अब जो पनि छ अब पितृलोकमा छन् भने उनीहरूको माथि पनि त कोही रेखदेख गर्ने कोही होला नि, अधीन गर्ने, उसलाई पनि त भन्नु पर्यो, ए मेरो यस्तो यस्तो निम्तो आयो, म भोलि जानु छ, मैले जान पाऊँ भन्नु पर्यो।
अनि जा भनेपछि मात्रै भोलिपल्ट ऊ आउनु पर्यो। यता बिहानै श्राद्ध सकिन्छ, बाबुआमा आइपुगेकै हुँदैन पितृको रूपमा नि। एउटा अब यो चाहिँ एउटा अब मनको कुरा मात्रै हो, आउँछन् आउँदैनन् अब यो त आस्थाको कुरा हो। हाम्रोमा आस्था नभए हामीले श्राद्ध किन गर्छौँ? छन् भनेर नि त गर्छौँ, आउँछन् भनेर नि गर्छौँ नि। पुरेतलाई बोलाएर टिका लगाएर दान दक्षिणा भोजन किन गराउँछौँ? पितृ छन् आउँछन् भनेरै गरेको हो नि त। त्यसले गर्दा उनीहरूले पनि आउने समय पाउनु पर्यो। उनीहरू आइपुगेका हुँदैनन्, घरमा अघि श्राद्ध सकेको हुन्छ। आयो ए छोराछोरीले अघि सकेछन् भन्यो, बाबुआमा भोकै फर्किन्छन्। यसले गर्दाखेरि एक दिन हामीले 13 दिन बाबुआमाको निम्ति हामीले समय माया मार्यौँ भने एकोदिष्ट श्राद्ध, जब प्रत्येक वर्ष श्राद्ध गर्ने दिन हुन्छ, एकोदिष्ट श्राद्धको दिन पनि छुट्टी मिलाएर बसेर श्राद्ध गर्न सकिन्छ नि। र जजमानले नै पुरेतलाई छिटो गरिदिनु है पुरेतजी, बिहानै आउनु सक्नु, ड्युटी जानुपर्छ इत्यादि इत्यादि कुराहरू, बिजनेस चलाउनुपर्छ, फलाना ठाउँ जानुपर्छ, दोकान खोल्नुपर्छ, गाडी चलाउनुपर्छ इत्यादि भनेपछि अब बाँदरलाई लिस्नु भनेपछि पुरेतलाई त सजिलै भइगयो नि। बिहानै बोलाएको छ भन्यो, टापटुप पाऱ्यो फर्क्यो। होइन त्यस्तो। यजमानले पुरेतलाई दिनभरि 10 बजीदेखि उता श्राद्ध थालेर करिब 1-2 बजीसम्म त्यो घरमा श्राद्ध गर्न पुरेत बस्यो भने पुरेतले अर्कोतिर फाल हान्न पाउँदैन नि। यो पनि कुरा छ हैन। अब आज हामी के भन्छौँ भने पुरेत छिटै सकिदिनु है भन्छौँ, हुन्छ भन्छन् पुरेत। आज एकजनाको घरमा श्राद्ध सक्यो, त्यही दिन अर्कोकोमा श्राद्ध परेको होला, पुरेत त्यहाँ पनि जान्छन्। शास्त्रले के भनेको छ भने श्राद्ध गर्ने पुरेतले दिनमा एउटादेखि बेसी श्राद्ध गर्नु हुँदैन। दिनमा जसको घरमा पनि श्राद्ध परेको छ त्यो घरदेखि अर्को घरमा श्राद्ध गर्न जानु हुँदैन, यो निषेध गरिएको छ। किन भन्दा जसको घरमा श्राद्ध गरिन्छ त्यो दिन त पुरेतले त भोजन गरेरै आएको हुन्छ। भोजन नगरिकन खानापिना नदिकन त जजमानले पठाउँदैनन्। अनि भोजन गरिसकेपछि त्यो ब्राह्मणले अर्को ठाउँमा गएर श्राद्ध कसरी गर्छ? अब बिहान उसले नास्ता पानी गरेर आयो होला, त्यो अर्कै कुरा हो। तर खाना जजमानको घरमा श्राद्ध सकेर बाबु या आमा या जसको पनि श्राद्ध सकेर उसले भोजन ग्रहण गरिसकेपछि पुरेतले अर्को ठाउँमा गएर श्राद्ध गर्नु वर्जित छ। तर कति ठाउँमा हामीलाई थाहा छ नि, एउटै पुरेत अर्को ठाउँमा पनि गएर श्राद्ध गरिरहेका हुन्छन्। हुँदैन, हाम्रो संस्कार होइन, हाम्रो रीति होइन, हाम्रो यो नियम होइन। त्यसले गर्दाखेरि म त के भन्छु भने जजमानले पुरेतलाई दिनभरि राख्ने काम गर्नुपर्छ। त्यसो गर्दा उनले अर्को ठाउँमा गएर श्राद्ध गर्न पाउँदैन। किनभने 2 बजीसम्म लाग्यो भने त 2 बजी उता त अर्को घरमा श्राद्ध छ भने उसको अर्कै पुरेतले गर्दै गरेको हुन्छ नि। यस्तो तृप्त भोजन गरेर पठाउनु किन भन्छन्? किनभने ब्राह्मणले खाएको चाहिँ पितृले पाउँछन् भनिएको छ। ब्राह्मणलाई तृप्त भोजन गराउनुपर्छ, थपी थपी के खान्छन् सोधी सोधी है, जे जस्तो आफ्नो घरमा जुट्छ त्यो दिएर पठाउनु, खुवाएर पठाउनु भनेको चाहिँ पितृहरूले खानु बराबर भनेको छ। पितृ आउँछन् र ब्राह्मणले खाएको भोजनबाट उनीहरू तृप्त हुन्छन् भनिएको छ। हामी भगवान्लाई हरेक कुरो चढाउँछौँ, उनीहरूले आएर त्यो डल्लै मानिलिनुहोस् एउटा आइफलको दाना नै भगवान्लाई चढाएको छ भने त्यो आइफल करम कुरुम टोकेर भगवान्ले खाने होइनन् नि। त्यसको वासना, धुपको वासना, पकाइएको खानाको वासना मात्रै उनीहरूले लिएर तृप्त भएर फर्किन्छन् भन्ने एउटा आस्था छ, एउटा भनाइ छ, ठिकै लाग्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले मनन गरेर श्राद्ध गर्ने प्रक्रियालाई चाहिँ पुरानो पाराले हामीले गर्नुपर्छ। भन्नाले मैले माथिदेखि वृद्धि सूतक भयो, पातक सूतक भयो, गोठ धुप भयो, जनै लगाउने है, क्रिया गर्ने, बिहेको प्रथा, देवी पूजा, संसारी पूजा जम्मैको छोटो छोटो व्याख्यान गर्दै लगेर अहिले म श्राद्धको विषयमा छु। र अब अन्तमा गएर म कसैको घरमा मरौ पर्दा हामी मलामी जान्छौँ। मलामी, यो मलामी जानु भनेको चाहिँ यो पर्म लगाउनु हो। पर्म भनेको आज उसको घरमा परेको छ, कुनै बेला।